जिडिपीमा अब ठ्याक्कै डलरको टर्ममा गर्ने भने चाहिँ अमेरिका बढी देखिन्छ होइन, 28 ट्रिलियन डलर भन्छ, चाइना 18 ट्रिलियन डलर भन्छ। र अमेरिकामा 100 डलरले गर्ने काम चाइनामा 50-60 डलरले भइदिन्छ क्या। त्यसले गर्दाखेरि चाइनाको पर्चेसिङ पावर प्यारिटी भन्छ होइन, चाइनामा काम गर्न सस्तो छ। त्यसले गर्दाखेरि त्यो टर्ममा हेर्ने हो भने त चाइनाले 2016बाटै उछिनिसक्यो जिडिपीमा पनि। त्यसले गर्दाखेरि चाइनालाई अब पावरफुल हुनबाट रोक्नको लागि त्यति सजिलो छैन अमेरिकाको लागि। सबैभन्दा ठुलो अमेरिकाको हतियार भनेको उसको डलर हो, त्यसपछि उसको मिलिटरी हो। ब्रिक्स करेन्सी डलरको विकल्पमा उनीहरूले निकालिरहेको छ र 50% को ट्रान्जेक्सन छ नि ब्रिक्स कन्ट्रीहरूमा, त्यो चाहिँ डलर बेगर भइसक्यो अरे क्या अहिले। त्यसले गर्दाखेरि पनि अमेरिका अत्तालिएको, उसको डलर सेकेन्ड भयो अथवा डलर यो तरिकाले चलेन भने अहिलेको इन्टरनेसनल सिस्टममा अमेरिका हाइपर इन्फ्लेसनमा जान्छ क्या त्यहाँनिर, किनकि उसले आफ्नो गभर्मेन्टको अभिभारा पुरा गर्नको लागि म्यासिभ प्रिन्टिङ गर्छ क्या पैसा। अनि त्यो प्रिन्टिङ गर्नेको अहिलेसम्म किन उसले सकिरहेछ भन्दाखेरि इन्फ्लेसन त हुन्छ त्यहाँनिर, मुद्रास्फीति, तर कमै हुन्छ, 3-4% हुन्छ भन्ने कुराहरू। तर अरूले डलर कम लिन थाले यहाँ अथवा अमेरिकाभन्दा बाहिर छ क्या डलर चाहिँ धेरै। डोनाल्ड ट्रम्पले जस्तो ब्रिक्स कन्ट्रीहरूलाई उसले ट्यारिफ लगाउँछ 50%, 100%, जस्तो इन्डिया, चाइना, रसिया, रसियासँग त दुश्मनी छँदैछ उनीहरूको होइन, ट्यारिफ वारहरू पुरै स्याङ्सनै लगाइसकेको छ। तर अन्य देशहरू जसले चाहिँ डलरलाई मान्दैन एज अ मेन, त्यो नमान्नेहरूलाई त उसले ट्यारिफ लाउँछु भनिसकेको छ। एउटा ठुलो हतियार अमेरिकाको त्यो अलिक बिस्तारै खस्किँदै जाला, तर लाग्छ टाइम 15-20 वर्ष।